हामीलाई यति बेला धादिङ जिल्लामा रहेको नृसिंहधामको अवलोकन गर्ने मौका मिल्यो, दर्शन गर्ने मौका मिल्यो। साथै बुढी गण्डकी र नेत्रावती नदीको स्नान गर्ने, गङ्गा स्नान गर्ने पनि सुअवसर मिल्यो र यस पवित्र तीर्थस्थलको बारेमा जानकारी पाउँदा निकै नै खुसी पनि लाग्यो। चाहिँ म हिरण्य कश्यपका छोरा भक्त प्रहलाद चाहिँ निकै नै आस्तिक, उहाँ जतिको आस्तिक भक्त सायदै यो संसारमा अर्को होला। त्यस्ता भक्त प्रहलादको बाउ चाहिँ हिरण्यकश्यप चाहिँ असाध्यै नै नास्तिक थिए र यो संसारको सर्वश्रेष्ठ चाहिँ आफैलाई ठान्दथे र भक्त प्रहलाद भने भगवान विष्णुको सधैँ स्तुति गर्नुहुन्थ्यो, भगवानको भक्तिमा लीन भइरहनुहुन्थ्यो। त्यस्ता चाहिँ पुत्रको भक्त प्रहलादको त्यो विष्णु भक्ति देखिसकेपछि हिरण्यकश्यपलाई असाध्यै रिस उठ्यो र हामीले विभिन्न पौराणिक कथाहरूमा पनि पढेका छौँ, जानेका छौँ, सुनेका छौँ र त्यो भक्त प्रहलादको त्यो चाहिँ विष्णु भक्ति देखिसकेपछि चाहिँ आफ्नै पुत्रलाई पनि चाहिँ मार्ने चाहिँ सम्मको हरकत गरेका थिए कश्यपले, हिरण्यकश्यपले। र क्रमशः हिरण्यकश्यपको त्यो चाहिँ दुर्व्यवहारको चरम सीमा नागिसकेपछि भगवान नारायणलाई पनि नृसिंह अवतार लिन बाध्य हुनुभएको थियो र त्यो प्रसङ्गसँग यो धाम जोडिएको छ। पहिलो कुरा यो स्थानको नजिकै दुई ठाउँमा हिरण्यकश्यपको दरबार रहेको किंवदन्ती पाइन्छ। हिरण्यकश्यपको एउटा दरबार अर्बुङ सहर चाहिँ अहिलेको अर्गौता गाउँमा रहेको भन्ने चाहिँ भनाइ छ भने अर्को एउटा चाहिँ सहर चाहिँ जहाँ होलिकालाई पनि दहन गरिएको भन्ने छ, अग्निचोक भनेर भनिएको रहेछ त्यो स्थानलाई। हालको त्रिपुरासुन्दरी गाउँपालिका 6 मा चाहिँ पर्ने बताइएको छ। र यो नृसिंहधाम रहेको ठाउँमा चाहिँ हिरण्यकश्यपले आफ्नो पुत्र भक्त प्रहलादलाई शिक्षा दीक्षा दिनको लागि गुरुकुल स्थापना गरेका थिए भन्ने कुरा चाहिँ रहेको छ। र यो स्थानमा पनि यो पछिल्लो समयमा यहाँ मठ मन्दिरहरू बनाउने, गुरुकुल बनाउने लगायतका विभिन्न चाहिँ संरचनाहरू बनाउने क्रममा यहाँ चाहिँ उत्खनन गर्दाखेरि शिवलिङ्ग लगायतका चाहिँ त्यति बेलाका चाँदीका सिक्काहरू अनि विभिन्न मूर्तिहरू, त्रिशूलहरू चाहिँ प्राप्त भएको चाहिँ प्रमाणहरू जुटेको छ। त्यो प्रकारको ठाउँ हो। र यो बुढी गण्डकी र नेत्रावतीको साथमा अर्को एउटा खोलाको चाहिँ त्रिवेणी सङ्गम पनि रहेको छ यो स्थान। हिरण्यकश्यपको अत्याचार चाहिँ देखिसकेपछि हिरण्यकश्यपलाई एउटा वरदान पनि थियो कि भित्र पनि नमर्ने, बाहिर पनि नमर्ने, मान्छेको हातबाट पनि नमर्ने, रातमा पनि नमर्ने, दिनमा पनि नमर्ने चाहिँ भन्ने खालको चाहिँ त्यस्तो वरदान थियो। र त्यो भइसकेपछि अत्याचार पनि अति नै गर्यो र फेरि वरदान पनि निकै मजबुत वरदान प्राप्त भएको छ। र त्यस्तो अवस्थामा भगवान नारायण अलिकति चिन्तित पनि हुनुहुन्थ्यो। त्यो अवस्थामा यो बुढी गण्डकीमा आएर स्नान गरेर गङ्गा मातासँग चाहिँ भगवान नारायणले शक्ति माग गर्नुभयो र गङ्गाको शक्ति, गङ्गाको आशीर्वादले अनि चाहिँ नृसिंहको शक्ति प्राप्त गरेर अनि त्यसपछि गएर हिरण्यकश्यपलाई वध गर्नुभयो। र हिरण्यकश्यपलाई वध गरिसकेपछि पुनः फर्केर आएर बुढी गण्डकीमै स्नान गर्नुभयो र आफूले बुढी गण्डकीबाट प्राप्त गरेको शक्तिलाई चाहिँ गङ्गामै फिर्ता गर्नुभयो र त्यसपछि भगवान नारायणले गङ्गालाई चाहिँ अबदेखि नृसिंही गङ्गा को नामले प्रसिद्ध रहनु भनेर चाहिँ भनेको भन्ने किंवदन्ती पनि यहाँ पाइन्छ। र यो स्थानमा आएर यो नृसिंहधामको यसै गरी चाहिँ नेत्रावती र बुढी गण्डकीको सङ्गमको स्नान गर्ने, यहाँ पूजा अर्चना गर्ने व्यक्तिलाई कुनै पनि दुष्ट व्यक्तिले चाहिँ दुःख दिन सक्दैन, अथवा दुःख दियो भने पनि त्यस्तो खालको दुष्ट व्यक्ति स्वतः आफै चाहिँ नाश भएर जान्छ भन्ने खालको मान्यता रहेको छ। र जो कोहीलाई पनि, जो कोही सज्जन महानुभावलाई पनि त्यस्ता दुष्ट व्यक्तिहरूले, नास्तिक व्यक्तिहरूले चाहिँ प्रताडन गर्छन्, पीडा दिन्छन्, कष्ट दिन्छन्, दुःख दिइरहेका छन् भने त्यस्ता व्यक्तिहरूले यो स्थानको, यो तीर्थको चाहिँ दर्शन गर्ने, भक्ति गर्ने र यहाँ आएर पूजा अर्चना गरेर फर्कने र फर्किसकेपछि पनि समय समयमा यो तीर्थको, यो गङ्गामाईको चाहिँ स्मरण गरिराख्ने गर्नुभयो भनेदेखि त्यस्ता दुष्टहरूबाट चाहिँ पीडा भइरहेको छ भने पनि त्यो दुष्ट चाहिँ ती पीडकहरूलाई नै चाहिँ त्यो पीडाको फल फर्कने अथवा ती दुष्टहरू आफै नाश हुने मान्यता रहेको छ। र यस प्रकारको पवित्र तीर्थस्थलको भ्रमण गर्ने मौका मिल्यो हामीलाई। यो स्थानमा आगमनको निमन्त्रणा दिनुहुने श्रीवास सुवर्णदासजी, यसै गरी राममणि प्रभुजी लगायतका सम्पूर्ण यहाँका सञ्चालक समिति लगायत सबैलाई हार्दिक रूपमा आभार व्यक्त गर्दछु। धन्यवाद।
हरे कृष्ण। समादरणीय भक्त भागवतहरू, हामी यो नरसिंहधाम क्षेत्र प्राचीन नरसिंह तीर्थस्थली, विभिन्न नरसिंह पीठहरूमध्ये नेपालमा एउटै मात्र नरसिंह पीठ जो प्राचीन रूपमा उत्खनन गर्दा पनि यहाँ लिच्छवीकालीन अवशेषहरू भेटिएका छन् नरसिंह मन्दिरका। यस्तो दिव्य स्थानमा भक्तहरूको साथ सहयोग शुभेच्छाले त्यो मन्दिरलाई पुनर्निर्माण गरेर दिव्य मन्दिर निर्माण गर्दैछौँ। सम्पूर्ण भक्तहरूलाई अहिले पनि उत्सव विग्रह भित्र्याएर दुई दिनको अनुष्ठान, दोस्रो दिनको अनुष्ठानको समापन कार्य चल्दै नै छ। सबै पाहुनाहरूलाई विदाई गर्दैछौँ। यो भगवान नरसिंहदेवको पवित्र स्थल हामी वैदिक सनातन धर्म संस्कृतिका अनुयायीहरूका लागि विशेष तीर्थस्थल। यसकारण सबैलाई आफ्ना तीर्थस्थलहरूको आफ्ना संस्कार र संस्कृतिको हामीले जगेर्ना गरेदेखि जगेर्ना हुने हो। हामीले राखेनौँ भने अर्को पुस्तालाई हामीले के हस्तान्तरण गर्ने? हामीलाई हाम्रा पिता पुर्खाले दिए, अब हामीले मासेर बेचेरै खायौँ भनेदेखि अर्को पुस्तालाई के दिने? यसकारण केही सकेन भने पनि जीवनमा संस्कार संस्कृति संरक्षण हुने कार्यहरू जस्तो गौ संरक्षण, मठ मन्दिरका संरक्षणमा हामी लाग्नुपर्छ, ताकि हाम्रा भावी पुस्तालाई हामीले जसरी हाम्रा पिता पुर्खाले सम्पत्ति दिएपछि छोराछोरीलाई अंशबन्डा गर्छौँ, भागबन्डा गरेर हस्तान्तरण गर्छौँ, त्यस्तै गरी हाम्रा पिता पुर्खाले दिएको संस्कार संस्कृति, हाम्रो धर्म अनि सँगसँगै हाम्रा मठ मन्दिरहरू पनि हामीले जस्ताको त्यस्तै हाम्रा सन्ततिहरूलाई हस्तान्तरण गर्नुपर्छ। त्यो हाम्रो कर्तव्य हो। यदि त्यो गरेनौँ भने हामी अपराधी कहलिन्छौँ। अब अपराधी भएर बाँच्ने कि अब आउने पुस्तालाई संस्कार हस्तान्तरण गरेर बाँच्ने हाम्रो आफ्नो हातमा छ। जहाँसम्म लाग्छ हामी सबै बुद्धिमान छौँ नेपालीहरू, अपराधी भएर बाँच्न कोही पनि चाहन्नौँ। यसकारण संस्कार र संस्कृति जस्तो हाम्रा पिता पुर्खाबाट पायौँ भनेको शास्त्रीय रूपमा त्यो शास्त्रलाई जस्ताको त्यस्तै आफ्ना सन्ततिहरूलाई पनि हस्तान्तरण गरौँ भन्नका लागि यहाँ मन्दिर मात्र होइन, सँगसँगै गुरुकुल पनि राखेका छौँ। यसकारण जो जति पनि आफूले आफूलाई वैदिक सनातन संस्कृतिका अनुयायी भन्छौँ, हिन्दू धर्मावलम्बी भन्छौँ, हामीले केही नसके पनि मठ मन्दिरको बचाउ, गुरुकुलको बचाउ, शास्त्रको बचाउका लागि आर्थिक रूपमा, मानसिक रूपमा, शारीरिक रूपमा जसरी जसरी सक्छौँ गरौँ। केही सक्दैन भनेदेखि गुरुकुलमा ल्याएर सन्तान राखौँ, तिनले शारीरिक, आर्थिक र मानसिक रूपमै भोलि धर्मका लागि, संस्कार र संस्कृतिका लागि लड्छन्। त्यसकारण सकिन्छ आफू पनि लागौँ, सकिन्न भने पनि सन्ततिलाई गुरुकुलमा पठाउनु चाहिँ कसैले नबिर्स्यौँ। हरे कृष्ण।
मेरो नाम धर्मराज दनाई। यो नरसिंहधामको म संस्थापक सदस्य। पहिले यो मूर्ति स्थापना प्रत्यारोपण भएको पनि मेरै हातबाट भन्नु पर्यो, ईश्वरको एउटा लीलाले गर्दा। अनि यो धामको विशेषता भनेको के हो भने यहाँ पहिले प्रहलादको गुरुकुल यो ठाउँ हिरण्यकश्यपले छोरालाई पढाउनलाई प्रहलादको गुरुकुल बनाएको, गुरुकुलको थापना भएको गुरुकुल हो प्रहलादको गुरुकुल। र अनि यहाँ यो मन्दिर बनाउँदा नरसिंह भगवानको मन्दिर बनाउनलाई जग खन्दा फेरिमा यहाँ धेरै यस्ता अवशेषहरू निस्के, जस्तो शिवलिङ्ग निस्क्यो, चरु विभूतिहरू निस्के जलेका, अनि गएर चाँदीका पैसाहरू निस्के, माटाका पैसाहरू निस्के, अनि गएर यो त्यो मन्दिर बनाएको त्यो कुँदेका ढुङ्गाहरू, शिलाहरू निस्के, धेरै यस्तो चिजहरू निस्के। अहिले पनि जताततै छ। उहाँ हाम्रो अध्यक्ष फणिकान्त सतकुलीजी हुनुहुन्छ, उहाँ पनि पछि अनि उहाँलाई हामीले चुन्यौँ। उहाँबाटै आज त्यो बेलादेखिबाट आज जो पनि भइराखेको छ उहाँकै नेतृत्वमा, फणिकान्त सतकुलीकै नेतृत्वमा काम भइराखेको छ, यथार्थ बढिराखेको छ। र अहिले जो यहाँको सिर्जनालाई जो त्यहाँमाथि पनि सुनमा सुहाग मिलाउने काम भइरहेको छ, दासानुदास सुवर्ण दासजीले अहिलेको यो काम गरेर यसलाई अघि बढाउने काम गरिरहनु भएको छ। यो नरसिंह धामको विशेषता भनेको आजको होइन, हिरण्यकश्यपको पालादेखि उस बेला हजारौं साल पहिलेदेखिबाट यहाँ एउटा तीर्थ हो, यथावत तीर्थ नै थापना छ र अहिले पनि छ, यो भोलि पनि रहनेछ र पछि जब तक यो दुनियाँ चल्नेछ र यो एउटा धाम नै रहनेछ। यो।
बताइसक्नुभयो। यो नृसिंहधामको पौराणिक किंवदन्ती चाहिँ धेरै लामो छ। हामीले चाहिँ 2066 सालबाट यो क्षेत्रका पण्डितहरू बसेर हैन 67 सालमा संस्था दर्ता गर्यौं। संस्था दर्ता भएपछि एउटा पेगोडा शैलीको मन्दिर निर्माण गरेका थियौं। अनि त्यो पेगोडा शैलीको मन्दिर 2072 सालको भैँचालाले त्यो फेरि ध्वस्त भयो। त्यस पछाडि यो सबै संरचना यो एक वर्षको बीचमा हामीले बनाइरहेका अवस्थामा छ र यहाँका हाम्रा आजीवन सदस्यहरू पनि हामी 200-300 आजीवन सदस्य छौँ यो संस्थामा हैन। अब अहिले यो बुढीगण्डकी डुबानका कारण पछि चाहिँ अलिकति यो नजिकका मान्छे अलि दायाँ बायाँ तितर बितर भएकोले अलिकति समस्या जस्तो देखा परिरहेको छ। अरू चाहिँ दिन प्रतिदिन यसको गरिमा चाहिँ एकदमै अहिले देश विदेश बाहिरबाट पनि मान्छेहरू एकदम आउन सक्ने र यहाँ रहेका हामी 17 जना सञ्चालक समितिहरू अनवरत रूपमा खटिरहेका छौँ र गुरुवर्गहरूले दीप टेलिभिजन मार्फत काठमाडौँमा जुन कार्यक्रम गर्नुभएको छ त्यसबाट आएर आजसम्म हामीले धन्य धन्य 3 करोड 64 लाखको होइन काम निर्माण काम हामीले गरिसक्यौँ। र भक्तहरूले चाहिँ जुन यहाँ दान गर्नुभएको छ त्यसलाई दुरुपयोग नहोस् भन्ने कुरामा हामी असाध्यै सचेतका साथ सञ्चालक समितिहरू लागिरहेका छौँ। निर्माणाधीन अरू थुप्रो गर्नुपर्ने अवस्था छ। अब भगवानले पुर्याउलान् भन्ने हाम्रो मनका इच्छा हो होइन। ओडाले हल्का केही सहयोग गरेको छ होइन, गाउँपालिकाको सहयोग केही प्राप्त भएको छैन। अब यो अनाथहरूलाई चाहिँ यो ओडाले अलिकति हाम्रो 50 जना 55 जना जस्तो मान्छे थायी हामी आवासीय मान्छेका रूपमा यहाँ छौँ। अरू निर्माणाधीन कार्य र अहिले चाहिँ यहाँ हजुरहरूले देख्नुभएको छ होइन। त्यही अहिलेसम्म यसको चाहिँ बारेमा पौराणिक रूपमा चाहिँ यसको धेरै स्थिति लामो। यो मात्रै नभइकन लिच्छवी कालको यहाँ माथि यो माथि हाम्रो सलिटारमा पुरा त्यो पुरातत्व विभागले आएर उत्खनन गरेर छोपेर पनि राखिरहेको छ। त्यो बेला यही मन्दिर हामीले निर्माण गर्दाखेरि पनि हामी तल बगैँचामा बसेर सुरु गरेका थियौँ। पछि यहाँ उत्खनन गर्न लाग्दाखेरि यहाँको डाँडो थियो, इँटा डाँडो भन्थ्यो यसलाई। यो डाँडो कटिङ गरिसकेपछि त्यो बेलाका सामानहरू, बेलाका पौराणिक पैसाहरू, त्यो बिम्बहरू, त्यो बेलाका चिजहरू पनि फेला पर्यो होइन। त्यो यथावतै हामीले राखेका छौँ र अहिले निर्माण कार्यमै हामी लागेका छौँ र हेर्दा सम्पूर्ण कम्प्लिट नभइसकेको अवस्था र हामीसँग धन्य धन्य थुप्रै निर्माणाधीनका कामहरू केही अधुरो अवस्था छन्, केही पुरा अवस्था छन्। गौशाला पुरा भइसकेको छ होइन, मन्दिर अधुरो अवस्थामा छ, तर छात्रावासहरू पनि करिब करिब अब पुरा हुने अवस्थामा छ। धेरै कुराहरूलाई यसलाई हामीले समेटेर लिएर जान सक्छौँ भन्नेमा हामी लागिरहेछौँ। अब भक्तजनहरू कृपा र ईश्वर